द्वारा यो अपिल पत्र लेखिरहेका छौँ कि केही समय अघि मात्र यस गाउँमा कोरोनाको कारणले सुरेन लिम्बूको घर परिवारबाट जुन गाउँको युवा समूहप्रति अपशब्द प्रयोग गरेर बदनाम गर्ने कार्य भइरहेछ, सो कुरोलाई समाजबाट लिनुपर्ने कदमहरू झट्टभन्दा झट्ट लिएर जाओस् भन्ने निवेदन गर्दछौँ। धन्यवाद। हजुरकै विश्वासी दिपङ्कर थापा, घोडालधुरा ग्राम युवा समूह, मङपु विभाग, मङपु। र युवा समूहको यो जुन चाहिँ अपिल पत्र छ समाजलाई लेखेको, यो अपिल पत्रको आधारमा प्रसाद गुरुङ ग्राम सुधार समितिले 16 तारिक 8 महिना 2020 को दिन एउटा मिटिङ डाकिएको थियो र यो मिटिङमा जुन चाहिँ सुरेन सुब्बाको घरलाई त्यो मिटिङमा हामीले लिखित रूपमा चिठी पठाएका थियौँ र उहाँ अनुपस्थिति हुनुभयो र उहाँको अनुपस्थितिमै सभाले उहाँको जुन चाहिँ मन्तव्य छ र फोन गरेर उहाँको आफ्नै परिवारको ठुलो दाजुले फोन गरेर बोलाउँदा पनि उहाँ आउनु भएन र उहाँले समाज चाहिँदैन भन्ने जुन कुरो राख्नुभयो त्यसलाई नै हामीले बेस गरेर उहाँलाई समाजबाट बहिष्कार गर्ने निर्णय लियौँ। अब समाज बहिष्कार कस्तो मान्छेलाई गरिन्छ अनि समाज के को लागि बनिएको हो, यसको औचित्य म तपाईँलाई अलिकति छोटकरीमा भन्छु। समाज, कुनै पनि समाज गाउँमा गठन हुन्छ, त्यो समाजले गरिब धनी लाटा लाठी छुट्याउँदैन, सबैलाई हातोमालो गरेर उनीहरूलाई उठाउने अघि लाने काम गरेको हुन्छ र कसैलाई लाटा हो यो भनेर छुट्याउने काम गर्दैन, यो लाठी हो यो छुट्याउने काम गर्दैन, यो गरिब हो भनेर उसलाई हेला होचो गर्ने काम पनि गर्दैन र धनी हो यो भनेर उसलाई थैथै गर्ने काम पनि गर्दैन। समाजको यो काम होइन। समाजको काम हो सबैलाई समेटेर काम गर्नु, गाउँको र समाजको विकास गर्नुको लागि हो। चौतर्फी विकास, शैक्षिक होस्, सांस्कृतिक होस्, खेलकुद होस्, चारैपट्टिको जति पनि क्षेत्र छ त्यो क्षेत्रलाई समेटेर गाउँ समाजलाई नै विकसित गर्नुको एउटा ध्येय राखेर समाज गठन गरिन्छ, न कि कुनै पनि परिवारलाई समाज बहिष्कार गर्नु। समाज बहिष्कार त्यसै गरिँदैन। अनि समाज कुनै पनि मेम्बरलाई बहिष्कार गर्नु गठन गरेको होइन, मैले यो भनिसकेको पनि छु। र सुरेन सुब्बाको घरको जुन चाहिँ घर परिवारको जुन चाहिँ बर्ताउ छ समाजप्रति गाउँप्रति, यो कुरोलाई नै मध्यनजर राखेर हामीले 16 तारिक 2020 को दिन उहाँलाई सम्पूर्ण रूपले हामीले बहिष्कार गरेका छौँ। तर हामीले उहाँलाई लिखित रूपमा घरमा हामीले चिठी दिएको छैनौँ। हामीले यो पनि हेरिराखेको थियौँ, पर्खिराखेको थियौँ, हामीले चिठी दिएको छैनौँ उहाँहरूलाई। अझै पनि हामीले मौका दिएको थियौँ, अझै पनि हामीसँग आएर उहाँहरूले सरी भनेको भएदेखि अझै पनि हामी यसलाई केही गर्नु सक्ने थियौँ, तर आजसम्म पनि उहाँहरूले सरी पनि भन्नुभएको छैन। मिटिङमा पनि एब्सेन्ट, अनुपस्थित रहनुभयो र मिटिङमा को को बोल्यो, के के भयो उहाँलाई डिटेल्समा थाहा छ, जबकि उहाँको मेम्बर एकैजना सदस्य पनि मिटिङमा उपस्थित हुनुहुन्थेन 16 तारिकको मिटिङमा। यो खबरहरू को छ यहाँ? यो खबर गर्नेहरूले, यो जुन चाहिँ खबर बोक्ने छ यता उता, यता कुरा उता, उता कुरा यता लानेहरूले चाहिँ समाजको वातावरण बिगार्दैछ। यो खबरहरूले समाजको वातावरण बिगार्ने यिनीहरू भयङ्कर, यिनीहरूमाथि भयङ्कर ठुलो जिम्मेवारी छ। यस्तो होइन, यो समाजमा बसी बसी अर्को कुरा यता अर्को उता कुरा गरेर आपसमा झगडा गर्ने काम गर्नु हुँदैन। समाज सदस्य भएपछि यो एउटा आफ्नो उत्तरदायित्व हुन्छ। झगडा हुँदैछ, वैमनस्यता सिर्जना हुँदैछ भने त्यसलाई निर्मूल कसरी गर्ने, मिलाउनुपट्टि जानुपर्छ। यता कुरा उता लग्यो, उता कुरा उता लग्यो, दुई घरमा आपसमा झगडा गर्ने गराउनु हुँदैन। यो राम्रो कुरा होइन र राम्रो विचार होइन यो। यदि तपाईँहरूको आत्मसम्मानमा लाग्छ भनेदेखि आफूले सोच्नु, म कुन स्तरमा छु, मैले के काम गर्दैछु, एउटा समाजको सदस्य भएर मेरो जिम्मेवारी के हो भनेर सोच्नुपर्छ, सोच्नु सक्नुपर्छ। यो होइन कि एउटा कुरा उता लग्यो, उता कुरा लग्यो, झगडा गरायो।
त्यस्तो होइन। र 16 तारिकको मिटिङमा जो जो बोल्यो डिटेल्समा त्यहाँ कुरा पुगेको छ र उहाँहरूले सुरेन सुब्बाको घरले परिवारले फेरि सोसियल मिडियामा त्यो डिटेल्समा त्यो कुरा सोसियल मिडियामा उनीहरूले हालेको छ। यो कुरो चाहिँ कसले बोक्दैछ? यो खबर लाने को छ?
यहाँ मान्छे आँट्छ बस्छ।
को छ यो समाजको खबर बोक्ने, यस्तो झगडा सिर्जना गर्ने यो खबरहरू? गर्दाखेरि उहाँहरूले समाजलाई एउटा चिठी लेखेर एउटा सरी लेटर, एपोलोजी लेटर लेख्नुको बदला सोसियल मिडियामा सामाजिक सञ्जालमा लेख्नु चाहिँ भ्याउने, सोसियल मिडियामा लेख्नु भ्याउने, भिडियो गरेर हाल्नु चाहिँ भ्याउने, समाजले एउटा एपोलोजी लेटर लेख्नु चाहिँ नभ्याउने, यो पोइन्ट पनि छ एउटा। त्यो भिडियोग्राफी गरेर त्यो सोसियल मिडियामा हाल्नु भन्दाखेरि समाजलाई सरी, हामी अबदेखि यस्तो गर्दैनौँ, हामीले एकपल्टको लागि माफी दिया जाओस् भनेर त्यही बेलुका हामीलाई चिठी सेक्रेटरी अथवा प्रेसिडेन्टको अथवा कसै पनि मेम्बरको हातमा थमाइदिएको भएदेखि आज यो हामीले प्रेस मिट बोलाउनु पर्ने थिएन। र उहाँले जुन चाहिँ भिडियो अपलोड गर्नुभएको छ सामाजिक सञ्जालमा, यसको रिप्लाई दिनुको लागि आज हामीले प्रेस मिट बोलाएको छौँ र समाजको सम्पूर्ण सदस्यवर्ग तपाईँहरू यहाँ उपस्थित भइदिनु भएको छ र यसको लागि म तपाईँलाई धन्यवाद दिँदै यो हाम्रो समाजको जुन चाहिँ मिटिङको यो जुन चाहिँ एउटा औचित्य थियो यो म समाप्त गर्दछु।
र यहाँनिर जुन एउटा मङपुर विभाग स्थित घोडावलधुराको एउटा घटना मतलब सामाजिक सञ्जालतिर एकदमै भाइरल भइरहेको थियो है। हामीलाई पनि त्यो बारे इन्फर्मेसन आएको थियो कि यहाँनिर एउटा सामाजिक बहिष्कार गर्ने, सामाजिक उत्पीडन गरिरहेको छ भन्ने कुराहरू है तपाईँहरूको समाजबाट भइरहेको छ भन्ने एउटा पीडित एउटा फ्यामिलीले दिइरहेको थियो है। जुन अब उहाँले आफ्नै प्रोफाइलबाट पनि एउटा भाइरल गरिरहेको छ त्यो भिडियो है, सामाजिक सञ्जालभरि छ अहिलेघरि। र त्यहाँनिर यो सामाजिक उत्पीडन सँगसँगै एउटा राजनीतिक कुरोहरू पनि छ कि हामी एउटा टिएमसी परिवार हो र यहाँनिर वरिपरि जुन गोजामोमो 2 छ र उहाँहरूले एउटा हामीलाई एउटा उत्पीडन जस्तो गरिरहेको छ, हामीलाई दग्दी दिइरहेको छ भन्ने कुरोहरू छ। र तपाईँहरूले जुन तपाईँहरूको जुन एउटा समाज छ त्यसले सामाजिक बहिष्कार गरिरहेको छ हामीलाई भन्ने एउटा जुन एउटा सहयोगको एउटा अपिल जस्तो सामाजिक सञ्जालभरि एउटा भाइरल भइरहेको छ। र यो विषयमा खास कुरो चाहिँ तपाईँहरूको समाजको पक्षबाट चाहिँ के हो, तपाईँहरूको समाजको नामसँगै तपाईँको एउटा पोर्टफोलियो बताइदिएर यो बारे स्पष्ट पारिदिनुहोस्।
नमस्ते, मङपु न्युज च्यानल हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकवृन्दप्रति अनि म समाज ग्राम सुधार समिति घोडालधुरा मङपु विभाग मङपु तपाईँप्रति यो जुन चाहिँ अहिले सामाजिक सञ्जालमा जुन चाहिँ कुरो भाइरल भइरहेको छ सुरेन सुब्बा परिवारबाट र यसको हामीले चारैतर्फ भाइरल भएको कारणले गर्दाखेरि हामी आज फेरि मङपु न्युज च्यानललाई बोलाएर यो प्रेस मिट गर्दैछौँ। र सर्वप्रथम समाजको सम्पूर्ण सदस्यहरू अनि समाजको सभापति महोदय श्रीमान अडिबहादुर गुरुङजी हुनुहुन्छ, त्यस्तै प्रकारले सचिव प्रभास थापा हुनुहुन्छ, अनि त्यस्तै प्रकारले म जङ्गबहादुर गुरुङ, एलबी गिरी अनि ध्रुवका छेत्री अनि सम्पूर्ण सदस्यवर्ग अनि पदाधिकारीगण हुनुहुन्छ। त्यस प्रकारले हाम्रो किशोर सर हुनुहुन्छ। र यो जुन चाहिँ प्रसाद गुरुङ ग्राम सुधार समिति घोडालधुरा मङपु विभाग मङपुमा यो जुन चाहिँ अहिले सामाजिक सञ्जालमा सुरेन सुब्बाको परिवारले जुन चाहिँ एउटा भिडियो भाइरल गर्नुभएको छ, यसलाई मध्यनजरमा राख्दै हामी समाज आज फेरि प्रेस मिट गरेर यसलाई तपाईँहरूलाई जुन चाहिँ अन्यलता र तपाईँहरूलाई एउटा अन्ध्यारोमा राख्ने काम भइरहेको छ र यसको तपाईँहरूलाई म स्पष्टीकरण दिनुको लागि हामी आज समाज यहाँ भेला भएर फेरि समाजको पनि मिटिङ गऱ्यौँ र फेरि हामी प्रेस मिटमा यो कुरा जनाइरहेको छौँ। र सर्वप्रथम यो कुरा कहाँबाट सिर्जना भयो भन्दाखेरि जुन 4 तारिक हाम्रो मसिनो भाइहरू उहाँहरू गोवामा काम गर्दै हुनुहुन्थ्यो र उहाँहरूलाई गोवाबाट हामीले घरमा सकुशल फर्काएर ल्यायौँ र कोरोना कालमा त्यति बेला कोरोनाको पेन्डामिक्समा हामीले हाम्रो गाउँलाई पनि बचाउनुपर्छ भनेर सारा विश्वमा नै अब आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ भन्ने कुरो जुन चाहिँ चलिरहेको छ र यही आधारमा हामीले सरकारको जुन चाहिँ पदक्षेप छ त्यो पदक्षेपलाई सिरोपर गर्दै हामीले पनि सही रूपले त्यो भाइ हाम्रो मसिनो भाइहरूलाई क्वारेन्टाइन सेन्टर तल बनाएर राखेका थियौँ। र त्यो 3 भाइ हाम्रो जुन चाहिँ मसिनो भाइहरू छ त्यो भाइहरू आउनु हुँदाखेरि सुरेन सुब्बा जसले चाहिँ मदपान गरेर एउटा सोसियल डिस्टेन्सिङको जुन चाहिँ कुरा छ यो कुरोलाई खिल्ली उडाएर मदपान गरेर हाम्रो एकजना भाइलाई योगेन छेत्रीलाई अङ्गालो हालेर जुन चाहिँ सृजना निर्माण भयो, सृजित भयो र यही अनुसार हामीले त्यो सुरेन सुब्बाज्यूलाई हामीले भन्यौँ तपाईँले यसो गर्नुभएको छ र तपाईँको परिवार सबै क्वारेन्टाइन बस्नुपर्छ भन्ने कुरा राख्दाखेरि उहाँको परिवारले के भन्यो भन्दाखेरि अब समाजले तपाईँहरू सबै नै अब मिक्स हुनुभएको छ, तपाईँहरू आपसमा घरमा हेलमेल हुनुभएको छ र तपाईँहरू सबै क्वारेन्टाइन बस्नुपर्छ भन्दाखेरि उहाँहरूले अलिकति अनकन्टिन्यू भयो र यसरी समाजले जुन चाहिँ आग्रह गरेको थियो तपाईँहरू क्वारेन्टाइन बस्नुपर्छ भनेर र यसलाई चाहिँ उहाँहरूले सिरोपर नगरेर उल्टै समाजलाई धम्काउने कुरा गरेको छ। र अब हाम्रो सेक्रेटरी हुनुहुन्छ र प्रेसिडेन्ट हुनुहुन्छ र हाम्रो सर्किल सर हुनुहुन्थ्यो, हाम्रो भाइहरू सबैजना समाजको सबै सदस्य भेला भएर त्यो घरमा सम्झाउनु जाँदाखेरि मातेर आएर कुट्नु आयो भन्ने आरोप पनि लगायो। र त्यसको भोलिपल्ट फेरि हेल्थको मान्छे आएर हाम्रो सेक्रेटरी प्रभास थापा हुनुहुन्थ्यो, उहाँले लिएर जाँदाखेरि पनि के भनेको थियो,
उहाँहरूले मातेर आएको बेलुका।
मातेर आएको बेलुका भनेर यो खालको आरोपहरू लगायो। र यो कुरो सिर्जना हुने थिएन, यो स्थिति क्रिएट हुने थिएन। जबकि उसको छोराले ऊ बाउलाई नै कुटेपछि र उनीहरू छुटाउने हुँदा सबै घरको सबैजना त्यहाँ हेलमेल हुँदाखेरि क्वारेन्टाइन बस्नुपर्छ भन्दाखेरि उहाँहरूले समाजलाई समाज सम्झाउनु जाँदाखेरि समाजलाई नै उल्टा ब्लेम लाउने त्यस्तो कुरा भएको छ। र त्यो दिनदेखि यतादेखि उहाँहरूले फेसबुकमा समाजप्रति गैर जिम्मेवारीपूर्ण कुराहरू लेखेर पोस्ट गर्ने गरेको थियो, तरै पनि समाज चुप लागेर सही बस्यो। किन भन्दाखेरि बौलेको कुकुरलाई टोक्नु हुँदैन, आफै बौलिन्छ। त्यही सम्झेर समाजले चुप लागेर बस्यौँ। यसो निर्मूल हुँदै जान्छ, सेलाउँदै जान्छ, अहिले तातो भइरहेको छ, सेलाउँदै जान्छ र साम्य हुन्छ यो कुरो भनेर हामी गाउँ समाज हामी चुप लागेर बसिरह्यौँ। र चुप लागेर बस्दा बस्दै पनि फेरि आज 3 महिनासम्म पनि उहाँहरूले समाजप्रति कुनै प्रकारको माफी पत्र पनि लेखेन, माफी पनि नमाग्ने। र हामीले यो त्यसपछि फेरि कुरा बढ्दै गयो र हाम्रो युवा भाइहरू जो जो छ उनीहरूप्रति व्यक्तिगत रूपले आरोप लगाउनु थाल्यो। जस्तै कि हिजो अस्ति दिप्सेश थापा, अनि दिपङ्कर थापा, अनि अर्को भाइ विवेक शेर्पालाई जुन चाहिँ व्यक्तिगत रूपले आरोप लाउने काम गरेको छ।
विवेक
र म एउटा कुरो पनि भन्छु, त्यो हाम्रो उसलाई गरेकै हो तल
विजयहरूलाई
होइन, अश्विनलाई त्यो आरोप गरेको हो, गरेको थियो।
गरेको।
र अश्विन छेत्री जो चाहिँ सिलगढीमा पढ्दै थियो र उहाँ घरमा हाम्रै समाजमा हुनुहुन्छ, घरै हो, कमल कुमार छेत्रीको छोरा हुनुहुन्छ उहाँ। र उहाँलाई त्यो सुरेन सुब्बाको घर परिवारले यस्तो खालको ब्लेम जो चाहिँ अब सिलगढीबाट मादक पदार्थहरू ल्याएर यहाँ गाउँमा बिक्री गर्छ भन्ने खालको आरोप पनि लगाएको छ। यदि उहाँहरूले त्यस्तो खालको आरोप लाउँछ भनेदेखि हामी गाउँ समाजले उहाँहरूले हामीलाई अजबिन छेत्रीले मादक पदार्थ सिलगढीबाट ल्याएर यहाँ गाउँमा बेच्दै गरेको प्रमाणसँगै हामीलाई दियोस्, हामी उसलाई कारवाही गर्छौँ। समाजले हुन्छ कि हामी प्रशासनलाई दिन्छौँ, हामी कारवाही गर्छौँ, तर हामीलाई चाहिँ प्रमाणसँगै दिनुपर्छ, प्रमाण दिनु पर्यो हामीलाई। अजबिन छेत्रीले सिलगढीबाट मादक पदार्थ ल्याएर बेच्दै गरेको प्रमाणसहित हामीलाई दियोस्, हामी उहाँलाई पदक्षेप केही एक्सन लिन्छौँ। र यो खालको विभिन्न प्रकारको नभएको कुराहरू यसरी लगाएर सामाजिक सञ्जालमा यसरी बाहिरको मान्छेहरूप्रति यो आनन्दता जुन चाहिँ सिर्जना गर्ने काम गरेको छ सुरेन सुब्बाको परिवारले, यसको हामी समाज र गाउँ नै एकदमै घोर विरोध गर्छौँ। र हिजो मात्र थाहा भयो हामीलाई यो उहाँहरूले छोडेको जुन चाहिँ भिडियो छ, त्यही भिडियो हेरेर मात्रै हामीलाई थाहा भयो सुरेन सुब्बाको परिवार चाहिँ तृणमूलमा गएको रहेछ भनेर। नत्र भने हामीलाई त्यो परिवार तृणमूलमा गएको छ भनेर हामीलाई थाहा थिएन। उहाँको छोरी प्रियङ्का सुब्बाले नै हामी तृणमूलमा गएको भनेर त्यहाँनिर एउटा शब्द बोल्नु भएको छ र त्यो हेर्दा मात्रै हामीलाई थाहा भयो ए त्यो परिवार त तृणमूलमा पो गएको रहेछ भनेर चाहिँ विश्वस्त रूपमा थाहा भयो। र हामीले 20 तारिक अस्ति गरेको मिटिङ, अस्ति तलको 16 तारिक अस्तिको दिन गरेको मिटिङमा हामीले पार्टीको गोजामुमो अथवा तृणमूल अथवा बीजेपी अथवा कङ्ग्रेस कुनै पनि पार्टीको नाम लिएनौँ, हामीले कुनै पनि पार्टीको नाम लिएको छैनौँ। यो समाजको मिटिङ हो, समाजको मिटिङ हुँदाखेरि पार्टीको कुरा आउँदैन यहाँ। र यो जुन चाहिँ युवा समूह छ, यो युवा समूह टोटल्ली गैर राजनीतिक समूह हो। र यो युवा समूह कसरी बनिएको छ भन्दा म तपाईँलाई यो पढेर पनि सुनाउन सक्छु। यहाँनिर छ उहाँहरूले यो गठन गरेको लेटरसँगै यहाँ छ, पढेर सुनाउनु समय लाग्छ। यदि तपाईँहरू च्यानलमा हेरेर बसिरहनु भएको छ र तपाईँलाई कुनै आपत्तिजनक कुनै कुरा तपाईँलाई जायज लागेन भने तपाईँहरू हामीसँग आएर यो पेपरहरू हेर्नु सक्नुहुन्छ। यो म देखाउँदैछु तपाईँहरूलाई। र यो समाज, यो जुन चाहिँ युवा समूह कसरी बनिएको छ भन्दाखेरि यो भाइहरूले यसरी चन्दा सङ्ग्रह गरेको छ। यी यसरी यी चन्दा सङ्ग्रह गरिकन तिनीहरूले गाउँ समाजको बाटोघाटोहरू सरसफाइ गर्ने काम गरिरहेको छ यिनीहरूले। यो समूहलाई कुनै पनि पार्टीले फन्ड दिएर यिनीहरूले कमिटी गठन गरेको होइन। र म अझै भन्दैछु, यो युवा समूह टोटल्ली गैर राजनीतिक समूह हो। र अस्ति हाम्रो जुन चाहिँ यो 16 तारिक मिटिङ भएको थियो, यहाँनिर कुनै पनि राजनीतिक कुरो भएको छैन। र उनीहरूले जुन चाहिँ ब्लेम लाग्छ राजनीतिक तृणमूल पार्टी हामी भनेर यो गोजामुमो टूले उत्पीडन गर्यो, हामीलाई बहिष्कार गर्यो भन्ने कुरो म समाजको र गाउँको तर्फबाट पूर्ण रूपले खण्डन गर्छु। किन भन्दाखेरि यो हामीले कुनै पनि उहाँहरूको घरलाई हामीले राजनीतिकरण गरेर हेरेको छैनौँ। यो विषयलाई हामीले राजनीतिकरण गरेको छैनौँ। यो समाज हो, यहाँ पार्टीको कुरै छैन, यहाँ पार्टीको पदाधिकारी गर्नै छैन यहाँ। सरी।
र एउटा कुरा यसो पनि भनिरहेको छ कि यहाँका केही युवाहरूले है बारहरू भीत्काएर जाने है, हामीलाई ढुङ्गा हान्ने यस्तो खालको आरोपहरू पनि छ।
हजुर हजुर हजुर
यो विषयमा के छ जानकारी तपाईँलाई बताइदिनुहोस्, यो किन हो यो?
हजुर हजुर, यो पनि म तपाईँलाई भन्छु है। र यो जुन चाहिँ फेन्सिङ भनिएको छ है, त्यो सामाजिक सञ्जाल जुन चाहिँ भिडियो अपलोड भएको छ त्यसमा फेन्सिङ भनिएको छ। म चाहिँ फेन्सिङ भनेको चाहिँ कस्तो बुझ्छु भन्दाखेरि अब तपाईँहरू कसरी बुझ्नुहुन्छ, म चाहिँ फेन्सिङ भनेको चाहिँ कस्तो त्यो जाली तार र रडको जुन चाहिँ बिम लगाएर सानसानो पोस्ट लगाएर ठुलो बाउन्ड्री बारिन्छ त्यसलाई चाहिँ फेन्सिङ भनिन्छ होला सायद मेरो बुझाइमा। तर त्यो उहाँले जुन चाहिँ फेन्सिङ भन्दैछ त्यो फेन्सिङ हाम्रो भाइहरूले भत्कायो भन्दैछ र त्यो फेन्सिङ होइन, त्यो पनी रोड, जुन पनी रोडबाट चाहिँ अब यहाँको बुढापाका हाम्रो बाउबाजेहरू त्यो बाटोबाट ओहोरदोहोर गर्थ्यो। त्यो गाउँको मान्छे, सम्पूर्ण गाउँको मान्छे ओहोरदोहोर गर्ने बाटो हो त्यो। र त्यो बाटोमा चाहिँ तिनीहरूले अस्ति नै त्यो कोरोना कालमा उनीहरूले यो सधैँभरिको लागि बाटो बन्द गरेको हामीले भनेर बाँसको भाटाले चाहिँ त्यो पनी रोडको साइज जत्रो छ सबैलाई थाहा छ पनी रोडको साइज, त्यो साइजभरि चाहिँ उहाँहरूले बाँसको भाटाले बारेको हो। त्यो चाहिँ सरकारी बाटो हो, न कि त्यो प्राइभेट बारी हो, त्यो प्राइभेट बाटो होइन त्यो उहाँहरूको। त्यो त त्यो बाटोबाट त सरकारी मान्छेहरू ओहोरदोहोर गर्छ। त्यो एकदमै त्यो 68को जब जति बेला यो गाउँ यहाँनिर स्थापित भएको थियो त्यति बेलादेखि नै अब त्यो बाटो छ। त्यो बाटो त्यो उहाँहरूको व्यक्तिगत बाटो होइन त्यो, र त्यो बाटो चाहिँ उहाँहरूले त्यसरी बन्द गरेको छ। गाउँ हिँड्ने, गाउँको मान्छे हिँड्ने बाटो बन्द गरेको छ र फेन्सिङ भत्कायो भन्ने कुरा। र त्यो भाइहरू त्यो बेलुका अब यिनीहरू पनि अब त्यस्तै हो, युवा केटा भाइहरू खोला गएर आउँदाखेरि चाहिँ अब यिनीहरू पनि अब अलिकति आवेशमा आइहाल्छ। भाइहरूले त्यो स्वीकार गर्यो, किनभने अब गल्ती गरेको छ, गल्ती गरी स्वीकार गर्यो र उनीहरूले भोलिपल्ट गएर भत्कायो। त्यो राति आउँदा त्यहाँ अब हिँडी पठाएछ। अब यिनीहरू अब त्यो सधैँ हिँड्ने बाटो त्यही बाटो आइपठाएछ। अन्त नागेर जाउँ हो भत्काउनु भएन भन्दाखेरि चाहिँ त्यो लाग्दाखेरि बार भत्किएछ। र भोलिपल्ट चाहिँ यिनीहरूले फेरि बनाइदियो नि त, बनाइदियो। र अब यो जुन चाहिँ कुरो छ, यो कुरो समाजलाई राख्दा पनि हुन्थ्यो अथवा गाउँको बुढापाकालाई राखेर मिलाउँदा पनि हुन्थ्यो। तर उहाँहरूले चाहिँ तिनीहरू तिनैजनाको नाममा सिधै फेरि पुलिस प्रशासन ल्याएर जुन चाहिँ गाउँको शान्तिमय वातावरणलाई खलबलाउने कुरा काम गरेको छ, यो पनि हामी डल्लै समाज, गाउँ समाज यसको घोर भर्त्सना गर्छौँ।
र एउटा भनिएको छ है, हामीलाई एकदमै टिएमसी एकै परिवार भएर यहाँनिर जुन एउटा मतलब दबाब भइरहेको छ है, र हामीलाई समाजबाट बहिष्कार गर्ने एउटा धम्की दिएको छ, आज भोलिभित्रमै हामीलाई सामाजिक बहिष्कार गरिन्छ भन्ने कुरा गर्दै है सबैलाई एउटा अपिल जस्तो एउटा सहयोग जस्तो को एउटा भिडियो भाइरल भइरहेको छ।
हजुर,
यो बारेमा के भन्नुहुन्छ? यो सामाजिक बहिष्कार कस्तो सामाजिक बहिष्कार हो उहाँहरूले भन्नुभयो?
यो हाम्रो सामाजिक बहिष्कार चाहिँ कस्तो हो भन्दाखेरि उहाँहरूको जुन चाहिँ समाजप्रति जुन चाहिँ बर्ताव छ, यो क्वारेन्टाइन बस्नुपर्छ भनेर जाँदाखेरि समाजको सेक्रेटरी प्रेसिडेन्ट र सदस्य सदस्यवर्गलाई मातेर आएर धम्काउनु आयो, कुटपिट गर्नु आयो भन्ने कुरो जुन चाहिँ कुरो छ, यो त राम्रो होइन। समाज हो नि त, समाजको कुरो त मान्नु पऱ्यो नि त, गाउँ समाजको कुरा त। ऊ पनि त गाउँ समाजकै मेम्बर हो, त्यस्तो धम्की दिनु हुँदैन थियो। र अर्को कुरो, अब हामीले उनीहरू तृणमूलमा लागेको त हामीले, मैले अघि पनि भनिदिएँ, हिजो मात्रै थाहा भयो उहाँहरूकै भिडियो हेरेर। र हामीले पार्टीगत उहाँहरूलाई तृणमूलमा लाग्यो भनेर पनि हामीले उहाँलाई समाज बहिष्कार गरेको होइन। र उहाँहरूको जुन चाहिँ समाजप्रतिको जुन चाहिँ जिम्मेवारी छ, त्यो जिम्मेवारीलाई नबुझेको कारणले र समाजलाई जुन चाहिँ उहाँहरूले पोस्ट गरेको छ, म तपाईँलाई यो देखाउँछु। यो समाजलाई उहाँले जुन चाहिँ पोस्ट गरेको छ फकिङ ब्रेनलेस सोसाइटी भनेर, हेर्नुहोस् है, यो फकिङ हेर्नुहोस्, यो हेर्नुहोस्, यो फकिङ ब्रेनलेस सोसाइटी भनेर हाम्रो समाजलाई यसरी भिडियो यसरी पोस्ट गरेको छ सुरेन सुब्बाको परिवारले। यो हेर्नुहोस्, नसिब लिम्बूले, सुरेन सुब्बाको छोराले। र अर्को यहाँ छ morons all around me lol भनेर, लु हेर्नुहोस् यसको मिनिङ के हो। लु फकिङ ब्रेनलेस सोसाइटी भनेको मिनिङ के हुन्छ यो बुझेको छ उहाँहरूले? र समाजलाई नै यो खालको यसरी उहाँहरूले उल्टा प्रताडित गर्दैछ समाजको, गाउँ र समाजलाई। र यसकै आधारमा चाहिँ हामीले अब यो गरेको छ, ठिकै छ, र पनि हामीले हेरिरहेको थियौँ, यो सबै पहिल्यै गरेको कुरा उहाँहरूले, तर पनि हामीले हेरी पर्ख्यौँ, हामीले माफी माग्छ कि भनेर। र पनि उनीहरूले उल्टा मैले गरेको होइन, हिजो त्यसो भन्दै थियो, गरेको होइन, फेक एकाउन्ट गरेर यो हालेको हुनसक्छ भनेर भन्यो, हिजो भनेको छ। र त्यसको लागि फेक एकाउन्ट चाहिँ कसरी होइन भन्दाखेरि चाहिँ उहाँले पहिला साथीहरूसँग बात गरेको पनि हामीले प्रमाण ल्याइदिएको छु यो यस प्रमाणको लागि। यदि जुन चाहिँ यो चाहिँ फेक हो, फेक एकाउन्ट बनाएर गरेको छ भनेदेखि चाहिँ यसको प्रमाणको लागि चाहिँ यो एउटा प्रमाण ल्याएको छौँ हामीले फेरि, जो चाहिँ उसले साथीहरूसँग बात गरेको छ, जेरोक्स कपी छ, यो हेर्नु सक्नुहुन्छ जसले पनि। र यस्तो खालको कुराहरू गरिसकेपछि अब हामीले समाजको त एउटा उत्तरदायित्व हुन्छ, किन भन्दाखेरि यस्तो मान्छेलाई चाहिँ अब समाजमा हामीले राखिरह्यो भनेदेखि त समाज डल्लै कुहिन्छ। अब एउटा बोरामा कुहिएको एउटा आलु छ भनेदेखि त आलु कुहिएको आलुलाई त फ्याँक्नै पर्यो, डल्लै आलु कुहिनु दिनु भएन।
यही कुरोले गर्दाखेरि हामी डल्लै समाज बदनाम हुनु भन्दाखेरि चाहिँ हाम्रो समाजले उहाँलाई पूर्ण रूपले सम्पूर्ण सदस्य वर्गको मत अनुसार हामीले उहाँलाई उहाँहरूको जुन चाहिँ यो प्रकारको समाजप्रतिको यो गैर जिम्मेवारीपूर्ण बर्ताउ छ, यो गैर जिम्मेवारीपूर्ण बर्ताउलाई मध्यनजरमा राखेर चाहिँ हामीले उहाँलाई समाज बहिष्कार गरेको हौँ। हामी मङपु न्युज च्यानललाई मङपु प्रसाद गुरुङ ग्राम सुधार समितिको सम्पूर्ण सदस्यवर्गको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिँदछु।